सोयाबिनबाट बनेको यो सोया पनिर अथवा टोफु पनि भनिन्छ यसलाई। यो चाहिँ दुधबाट बनेको पनिर जस्तै मिठो हुन्छ यसरी बनाउँदा। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी टोफु करी अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले टोफु लिएको छु। यो चाहिँ प्याकेटमा पाउँछ यसरी। 200 ग्राम मैले यो टोफु लिएको छु। यसलाई अब म प्याकेटबाट निकाल्दैछु। ल, यसलाई मैले 3 चोटि राम्ररी सफा पानीले धोइसकेँ। अब चाहिँ यसलाई पिस गर्नुपर्ने हुन्छ। यसरी आफूलाई मनपर्ने साइजमा यसलाई काट्न सक्छौँ साथीहरू। मैले चाहिँ यसलाई अलिकति ठुलो ठुलो साइजमा नै काट्दैछु। यो चाहिँ अहिले एकदमै नरम छ। यसलाई हामीले जोगाएर यसरी पिस गर्नुपर्छ, नत्र यो टुक्रिन सक्छ। तर यसलाई हल्का फ्राई गर्यौँ भने नरम भए तापनि यो चाँडै टुक्रिँदैन। मैले चाहिँ यत्रो यत्रो साइज गरेँ। ल हेर्नुहोस् त, यो पालिको टोफुमा चाहिँ अलिकति हावा पसेको जस्तो छ, प्वाल प्वाल छ हेर्नुहोस् त, नत्र भने यस्तो हुँदैन, सबैतिर सेतो सोलिड हुन्छ। अब यसलाई फ्राई गर्नको लागि मैले कराई लिइसकेको छु अनि यसमा 4 टेबल स्पुन तोरीको तेल राखेर तेल मजाले तातिएपछि यसमा टोफुलाई राख्नुपर्ने हुन्छ। यसलाई एउटा एउटा पिस गरेर राख्ने अनि हल्का फ्राई गरेर निकाल्नुपर्छ। मिडियम फ्लेममा टोफुलाई अटिन्जेलसम्म यसरी राख्न सक्छौँ। यो टाँसिँदैन तलतिर, किनभने मजाले तेल तातिएको छ। अब एकतिर हल्का यसरी लाइट ब्राउन भएपछि यसलाई हामीले पल्टाएर अर्कोतिर पनि एकछिनसम्म फ्राई गर्नुपर्छ। तर यसलाई धेरै बेर भने फ्राई गर्नु पर्दैन। यतिको फ्राई भइसकेको छ। मैले यो फर्स्ट ब्याचलाई निकाल्दैछु एउटा प्लेटमा। टोफुलाई कडा भइन्जेलसम्म चाहिँ फ्राई गर्नु हुँदैन साथीहरू, किनभने यसको भित्रसम्म मरमसला ग्रेभी पस्दैन अनि यसको टेस्टै बिग्रिन्छ। यो एउटा पिसको अर्कोतिर अझै एकछिनसम्म फ्राई गर्नेछु। त्यतिन्जेल म यो सेकेन्ड ब्याच टोफुलाई पनि राख्दैछु। ल, यसलाई पनि हल्का फ्राई गरिसकेपछि अब हामीले यसलाई पनि प्लेटमा निकाल्नुपर्ने हुन्छ। यसरी नै हामीले हल्का हल्का फ्राई गर्दै सबै टोफुहरूलाई निकाल्नुपर्छ। ल, यो सबै टोफुहरू चाहिँ अब फ्राई भइसक्यो। यो सबै टोफुलाई मैले निकाल्दैछु। ल हेर्नुहोस् त, यो प्लेटमा मैले सबै निकालिसकेँ। अब चाहिँ हामीले यहाँ मसला बनाउनु पर्ने हुन्छ। यहाँ मैले एउटा प्याजलाई, यो चाहिँ ठुलो साइजको प्याज छ, राम्ररी धोइसकेको छु। यसलाई चाहिँ हामीले पिस्नुपर्ने हुन्छ, त्यसैले यसलाई रफ कट गर्दा हुन्छ। यसरी अलि सानो सानो साइजको प्याज छ भने चाहिँ दुईवटा लिनुहोला साथीहरू। यसमा चाहिँ प्याजको ग्रेभी एकदमै मिठो हुन्छ। ल, अब यसलाई चाहिँ म पिसेर निकाल्नेछु। यसलाई धेरै मिहिन बनाउनु पर्दैन, हल्का खस्रो खस्रो पारेर पिस्दा हुन्छ। यतिको होला। हेर्नुहोस् त, यो चाहिँ अब मैले पिसेर तयार गरिसकेँ। यो कचौरामा खनाउँदैछु। ल, कम्तीमा यति त हामीलाई प्याज चाहिन्छ साथीहरू ग्रेभीको लागि। त्यसै गरेर टमाटर लिएको छु 3वटा। यसको पनि अब यो फेदतिरको भागलाई चाहिँ काटेर फाल्नेछु अनि यसलाई पनि रफ कट गरेर पिसेर पेस्ट बनाउनेछु। यसलाई चाहिँ प्याजभन्दा अझै मजाले मिहिन गरेर पिस्नुपर्छ साथीहरू। ल, यो टमाटरको प्युरी पनि बनेर तयार भइसक्यो। यसलाई पनि म अर्को कचौरामा खनाएर राख्नेछु। थोरै पानीले यसलाई पखालेर पनि राख्न सक्छौँ। अनि यसलाई साइडमा राखेर अघिकै कराईमा यहाँ मैले ल्वाङ, सुकमेल, दालचिनी अनि अलैँची र यो तेजपत्ता लिएको छु। यसलाई म फुराउँदैछु। साथै हाफ टी स्पुनमा पनि कम जिरा पनि मैले यहाँ फुराउँदैछु। यो डल्ला मसलाहरू हल्का भुटिएपछि अब चाहिँ हामीले यसमा यो प्याजलाई राख्नुपर्छ। यो पिसेको प्याजलाई मजाले गोल्डन ब्राउन भइन्जेलसम्म हामीले भुट्नुपर्छ। यसले चाहिँ ग्रेभी एकदमै टेस्टी बनिन्छ। ल, 3 मिनटसम्म यसरी प्याजलाई भुटिसकेपछि अब चाहिँ हामीले यसमा लसुन अदुवालाई पनि राखिदिनुपर्छ। यहाँ मैले 1 टिस्पुन लसुन पेस्टलाई अनि हाफ टिस्पुन अदुवाको पेस्टलाई पनि राखिदिएँ। अब यसलाई पनि मजाले योसँगै मिक्स गरेर 1 मिनटसम्म यसलाई पनि भुट्नुपर्छ। यसरी अहिले मसलाहरू भुट्दा हामीले लो टु मिडियम फ्लेममा भुट्नुपर्छ साथीहरू, यसलाई डढ्न चाहिँ दिनु हुँदैन। ल, अब अदुवा लसुन पनि मजाले भुटिसकेको छ र यसबाट एकदमै मिठो बास्ना पनि आउन थालिसकेको छ। अब चाहिँ यसमा हामीले यो प्युरीलाई राखिदिनुपर्छ।
थोरै पानी राखेर पनि मैले पखालेर राखेँ। अब यसलाई राम्ररी चलाएर बिस्तारै बिस्तारै भुट्नुपर्छ। अब यसमा सुक्खा मसलाहरू एड गरौँ। बेसार थोरै, 1 teaspoon red chilli powder, 1 teaspoon धनियाँ पाउडर र हाफ टिस्पुन जिरा पाउडर अनि थोरै गरम मसला र थोरै कसुरी मेथी पनि मैले यहाँ राखेँ। अब यो सबै मसलाहरूलाई राम्ररी मिक्स गरेर नडढाइकन भुट्नुपर्छ। पिरोको लागि हामीले हरियो खोर्सानी राख्यौँ भने सुरुमा तेलमा नै फ्राई गरेर राख्नुपर्छ। मैले चाहिँ डल्ले खोर्सानीको पाउडर राख्दैछु, हाफ टिस्पुनमा थोरै कम। अब यसलाई पनि राम्ररी चलाइदिनुपर्छ। त्यसै गरेर नुन पनि स्वाद अनुसार राख्नुपर्छ। यसलाई पनि मजाले मिक्स गरिदिनुपर्छ। अब चाहिँ यसलाई छोपेर हामीले लो फ्लेममा बिचबिचमा चलाउँदै मसलाहरू राम्ररी पाक्ने गरी भुट्नुपर्छ। 2 मिनटसम्म मसलाहरू यसरी राम्ररी भुटिसकेपछि अब चाहिँ यसमा हामीले थोरै दही राख्नुपर्छ। यहाँ मैले 2 टेबल स्पुन दहीलाई मजाले फिटेर राख्दैछु। यसमा थोरै पानीले पखालेर पनि म यहाँ राख्दैछु। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ। यसरी दही राखेर बनाएको ग्रेभीको टेस्ट चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, साथै यसको टेक्सचर पनि एकदमै राम्रो आउँछ। दही यतिको मिक्स नभइन्जेलसम्म हामीले कन्टिन्यू चलाइराख्नुपर्छ। अनि अब चाहिँ यसमा थोरै हामीले तातो पानी राखेर आवश्यकता अनुसार ग्रेभी बनाउनुपर्छ। मैले चाहिँ यतिको ग्रेभी बनाउन लागेको छु र यसमा नुन थोरै कम लागेको छ, अलिकति नुन म थप्दैछु। ल फेरि एकचोटि यसलाई राम्ररी चलाएर यसलाई छोपेर ग्रेभी उम्लिन दिनुपर्छ। ल अब हल्का ग्रेभी उम्लिन थालिसकेको छ र तेल पनि अलिअलि छुटिन थालिसकेको छ।
अब एकचोटि फेरि यसलाई चलाएर हामीले फ्राई गरेर राखेको टोफुलाई यसमा राखिदिनुपर्छ।
ल टोफु चाहिँ अब मजाले ग्रेभीमा डुबिसकेको छ। यसलाई छोपेर हामीले 4-5 मिनटसम्म लो फ्लेममा पकाउनुपर्छ। बिचबिचमा यसलाई चलाउँदै पनि गर्नुपर्छ। 5 मिनटपछि अब यो टोफु चाहिँ एकदमै राम्रोसँग पाकी पनि सकेको छ र यसको भित्र मजाले यो ग्रेभी पनि पसिसकेको छ। ल अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गरेर यसको टेस्ट अझै बढाउनको लागि हामीले घरमा भएको यो घिउलाई थोरै यसरी राखिदिन सक्छौँ साथीहरू। घिउको बास्नाले यसको टेस्ट अरू 2 गुणा बढेर जान्छ। यो चाहिँ अप्सनल हो, राखे पनि हुन्छ नराख्दा पनि हुन्छ साथीहरू। अनि अन्तिममा थोरै हरियो धनियाँ पत्ता पनि यसरी माथिबाट छरिदिन पर्छ। यसरी चाहिँ हामीले टोफुको एकदमै मिठो करी बनाएर तयार गर्न सक्छौँ साथीहरू। यसलाई अब सर्भ गर्दैछु म चाहिँ। स्वास्थ्यको कारणले पनिर नखानुहुने साथीहरूले यसरी टोफुलाई पनिर जस्तो बनाएर खान सक्छौँ। यो चाहिँ एकदमै मिठो हुन्छ, पनिर भन्दा पनि मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। ल हेर्नुहोस् त, एकदमै राम्रो टोफु करी बनेर तयार भइसक्यो। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.